गर्दछु। हामीले वास्तवमा जीवन भन्ने एउटा भनाइ पनि छ, बेलुका चाँडै सुत्नु र बिहान चाँडै उठ्नु भन्दछन्। जो बेलुका चाँडै सुत्छ र बिहान जो चाँडै उठ्दछ उसको आयु लामो हुन्छ अरे भनेर भनिएको छ। भनिएको मात्रै होइन, यो यथार्थ सत्य पनि हो। अब बिहान कति बजी उठ्ने त, कुन समय उठ्दाखेरि राम्रो हुन्छ भन्दाखेरि बिहान विशेष गरी 4 देखि 5 बजी भित्रमा हामी उठिसक्नु पर्दछ। जति हामी बिहान चाँडो उठ्यौँ त्यति हाम्रो जीवन स्वच्छ, पवित्र, प्रफुल्लित र आनन्दित हुन्छ। किनकि यो प्रकृतिले पनि अत्यन्त स्वच्छ र पवित्र अक्सिजन वायु अथवा वायु भनौँ न प्रभावित गर्ने समय बिहानै। अर्को अर्थमा भन्नुपर्दाखेरि हामीले आध्यात्मिक अथवा सांस्कृतिक अथवा वैदिक अर्थमा भन्नुपर्दाखेरि बिहानको समय देवताको आगमन कालको रूपमा लिइन्छ। त्यसैले ब्रह्म मुहूर्त भनिन्छ। ब्रह्म मुहूर्त भन्दा ब्रह्म भनेको ब्रह्मको उदय हुने समय अथवा ब्रह्मको आगमन समय, ब्रह्मको आगमन काललाई ब्रह्म मुहूर्त भनिन्छ। ब्रह्म भनेको भगवान अथवा ईश्वर अथवा हामीले जुन श्रद्धा गर्दछौँ आत्मा होइन, पवित्र आत्माहरू, पवित्र देवताहरू होइन को आगमन समय, उहाँहरू अत्यन्त सूक्ष्म रूपले पृथ्वीमा विचरण गर्ने समय र आउने समय कहिले हो त भन्दा बिहान हो। त्यसैले बिहान हामी 4 देखि 5 बजे भित्रमा उठिसक्नु पर्दछ। सूर्य उदय हुनुभन्दा केही समय अगाडि नै हामी उठिसक्नु पर्दछ। सूर्य उदय भएको समयमा हामी सुत्नु हुँदैन, यसलाई दोष मानिएको छ। त्यसकारण सूर्य उदय हुनुभन्दा अगाडि नै हामी उठेर ब्रह्ममा मुहूर्तमा उठेर आफ्ना जीवनको दैनिक कार्यहरूलाई सञ्चालन गर्नुपर्दछ। अब उठ्दाखेरि 4 बजे 5 बजे उठ्नु अत्यन्त उपयुक्त समय मानिन्छ। 4 बजे उठ्नुभयो भने अत्यन्त राम्रो, नसकेको घडीमा 5 बजीसम्म त कुनै हालतमा पनि उठिसक्नु। त्यसपछि उठेर अब स्वच्छ पानी, अत्यन्त निर्मल पानी पिउनु पर्दछ। गर्मी महिना छ भनेदेखि शीतल पानी नै पिउने, उमालेर राखेको शीतल पानी पिउने। यदि जाडो महिना छ भने मनतातो पानी 1 देखि 2 गिलास, अझ त्योभन्दा बढी अब तिर्खाएको अवस्था छ भने अलिक बढी पनि लिन सकिन्छ। 1-2 गिलास पानी मनतातो पानी हामीले पिउनु पर्दछ। यसले के गर्दछ भने हाम्रो पेटमा सफाईको काम गर्दछ। पेटमा मल जम्मा हुन दिँदैन, मल राम्रोसँग सफा हुन्छ र आन्द्राहरू सफा हुन्छ होइन, जसले हाम्रो पेटमा स्वस्थता प्रदान गर्दछ, पेटलाई स्वस्थता प्रदान गर्दछ, पेटमा रोग हुन दिँदैन। चिया र कफीहरू जस्ता चिजहरू खानु हुँदैन। यसले के गर्दछ भने खाली पेटमा हामीले चिया र कफीहरू खायौँ भने पेटमा जलन उत्पत्ति हुन्छ र ग्यास उत्पत्ति भएर हामी रोगी बन्छौँ। त्यसकारण कहिले पनि बिहान उठ्न साथ चिया अर्थात् कफी जस्ता चिजहरू जुन नसालु चिजहरू कहिले पनि खाने गर्नु हुँदैन, यदि हामी स्वस्थ हुने हो भने। यसले के गर्छ भने चिया कफी खानुभयो भनेदेखि तपाईँको हाम्रो मस्तिष्कलाई असर गर्दछ। डाइरेक्ट हामीले बिहान खाएको पानी अथवा बिहान खाएको चिजले त्यो मस्तिष्कमा जान्छ। त्यसै कारणले शीतल जल, गर्मी महिनामा शीतल जल त्यो पवित्र हुनुपर्छ, निर्मल हुनुपर्छ, कीटाणु रहित हुनुपर्छ। नभए भने त्यो शीतल छ भनेर चिसो पानी खानु, उमालेकै खानुपर्छ, किनकि ब्याक्टेरिया रहित गर्नलाई उमाल्नु पर्दछ। यदि ब्याक्टेरिया रहित छ भने चिसो जल हामी गर्मी महिनामा ग्रीष्म ऋतुमा लिन सक्छौँ। त्यसले हाम्रो मन मस्तिष्क ठिक गर्दछ। तेस्रो हामीले के गर्नु पर्दछ भने बिहान उठेर शौच अनिवार्य रूपले जानुपर्छ। यदि हुँदैन भने के गर्दाखेरि शौच हुन्छ त्यसतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। शौच नहुने अवस्था छ भने थोरै नुन र अलिकति बढी कागती राखेको तातो पानी खायौँ भने पनि हामीलाई छिटै शौचमा जान सहज हुन्छ। र कतिपयलाई त कन्स्टिपेसन अथवा कब्जियत भएको हुन्छ, त्यो कब्जियतलाई पनि हटाउनको लागि हामीले थोरै नुन त्यसमाथि अलिकति कागतीको रस मनतातो पानीमा राखेर हामीले खायौँ भने त्यसले पनि हाम्रो पेट सफा हुन्छ र हामीलाई हाम्रो पेटलाई सहज अवस्थामा लैजान्छ र नित्य रेगुलर दिशा पिसाब हुन्छ, खुल्ला हुन्छ। र त्यसपछि हामीले सकिन्छ भने नसकेको घडीमा हामीले हातमुख र पाउ धोएर पनि हामी बस्न सक्छौँ। यदि सकिन्छ भने नुहाउनु अत्यन्त राम्रो। नुहाउने अवस्था छैन, शरीर अति कमजोर छ र नुहाउँदा चिसो लागिरहेको छ भने चाहिँ हामीले हात मुख धोएर सफा कपडा लगाएर बस्न सकिन्छ। अब तेस्रोमा हामी के गर्न सक्छौँ भनेदेखि हामीले योगासनहरू गर्ने। तेस्रो अवस्था सकिन्छ एक आधा घण्टा बिहान उठ्न साथ बाहिर स्वच्छ हावामा घुमेर मर्निङ वाक पनि भन्छ जसलाई, त्यो पनि राम्रो हुन्छ। मर्निङ वाक गर्नु पनि राम्रो। र मर्निङ वाक गरेर कमसेकम 1-2 किलोमिटर हिँडेर आउने, आएपछि हामी योगासनहरू गर्ने अथवा व्यायामहरू गर्ने, आफूले जसरी जानेको छ, जसरी सिकेको छ गुरुहरूबाट अथवा आफैले सिकेको छ, र शरीरलाई पुरा के अरे डाइनामिक अथवा गतिशील बनाउनको लागि सारा योगासनहरू गर्ने। योगासन गरिसकेपछि हाम्रा शरीरका सबै नसनाडीहरू के हुन्छ भन्दाखेरि खुल्छ, मसलहरू के हुन्छ भने एक्टिभेट हुन्छ अथवा क्रियाशील हुन्छ, गतिशील हुन्छ, हाम्रो जोइन्टहरू गतिशील हुन्छ हैन, नसनाडीहरू खुल्दछन्, मनमस्तिष्क स्वच्छ हुन्छ। र यसरी जति पनि हामीले बिहान गर्नुपर्ने व्यायाम हो, 10वटा, 20वटा, 25वटा, कतिवटा गर्न सकिन्छ त्यति हामीले आसनहरू गर्ने। आसन गरिसकेपछि प्राणायाम गर्ने। अब यसको अर्थ के छ भन्दाखेरि बिहान उठेर हामीले शरीरलाई निष्क्रिय राख्नु हुँदैन भन्ने कुरा हो। स्थिर जब हामी रहन्छौँ, बिहान उठेर चुप लाएर बस्छौँ भने त्यसले हाम्रो शरीरलाई स्वस्थ बनाउँछ। त्यो नेगेटिभ हुन्छ, हाम्रो शरीर नकारात्मकतातिर जान्छ शारीरिक रूप। त्यसकारण हामीले व्यायाम गर्ने पर्दछ, आसनहरू गर्ने पर्छ र तेस्रोमा हामीले प्राणायाम गर्नुपर्दछ। प्राणायाम गरिसकेपछि हामीले कमसेकम ओमकार जप्ने अथवा आफ्नो गायत्री मन्त्र जप्ने, एक डेढ माला हैन, गुरु मन्त्र जप्ने, अब जे सकिन्छ, अब कसरी गर्ने बेला छ त्यो गर्ने। अनि त्यसपछि हामी 10-15 मिनट अथवा आधा घण्टासम्म कति समय आफूलाई उपलब्ध छ त्यति समय हामीले ध्यानमा बस्ने, केवल शान्त भावले, एकान्त शान्त फिलिङ गरेर, एकान्त शान्त फिलिङ गरेर हैन, बिहानको जुन सूर्य उदयको अत्यन्त आनन्दमय वातावरणमा हामी ध्यानमा बस्नु पर्दछ। ध्यानले के गर्दछ भने मन मस्तिष्कलाई के छ भने स्वच्छ बनाउँछ। मस्तिष्कमा अक्सिजन सहज रूपले जान्छ, प्रभावित हुन्छ। मन र मस्तिष्क ठिक भयो भने मात्रै हामी स्वस्थ हुन सक्छौँ हैन। मस्तिष्क नै ठिक छैन, मस्तिष्कमा अनेक किसिमका कुरा कर्कटहरू जम्मा भएका छन् भने हामी सुखी हुन सक्दैनौँ, हामी शान्त हुन सक्दैनौँ, हामीमा रिस रागहरू द्वेष बढ्छ, हामी आवेगहरू बढ्न थाल्दछ। त्यसकारण शान्त भावले, शीतल भावले हामीले ध्यान गर्ने अभ्यास गर्नुपर्दछ। अब त्यसपछि हामीले बिहान गर्न हुने काम मैले भनिरहेको छु, त्यो सँगसँगै म जोडेर गर्न नहुने कुरा पनि म भन्दै जानेछु। अब ध्यान नगर्ने होइन, योगासन पनि नगर्ने, चुप लाएर बस, त्यो एकदमै स्वास्थ्यको लागि हानिकारक छ। अब ध्यान गरिसक्यो, त्यसपछि हामीले कसैलाई भेट्नु पर्ने छ भने नकारात्मक मान्छेलाई कहिले पनि नभेट्ने, सकारात्मक मान्छेहरूलाई मात्रै भेट्ने। तपाईँले बिहान सकारात्मक मान्छेलाई भेट्नुभयो, सज्जन मान्छेलाई भेट्नुभयो, सत्यवादी मान्छेलाई भेट्नुभयो, त्यसको जुन भाइब्रेसनले अथवा त्यसको जुन ऊर्जाले तपाईँलाई पनि दिउँसभरि ऊर्जामय बनाउँछ, सकारात्मक बनाउँछ। यदि नकारात्मक मान्छे भेट्नुभयो भने तपाईँलाई पनि त्यो दिउँसभरि त्यो नकारात्मक भाव आउन सक्छ अथवा त्यसले असर गर्छ। त्यसकारण नकारात्मक मान्छेलाई भेट्न सकेसम्म बिहान नभेट्ने, सकारात्मक मानिसलाई मात्रै भेट्ने, जसले हामीलाई सदा दिउँसभरि नै सकारात्मक भाव आइरह। यो एउटा महत्त्वपूर्ण कुरा। त्यसैले भन्छन् नि, कहीँ जानु छ भने, हिँड्नु छ भने होइन, शुभ कार्यमा जानु छ भने होइन, भन्छ नि अब कुमारी केटी अनि गाई सज्जन मान्छेको आशीर्वाद लिएर अथवा उनीहरूको मुख हेरेर मात्रै हिँड्नु भन्छन्। कसै कसैको त मुख हेरेर पनि अथवा कसैलाई भेटेर पनि असाहित पर्छ भन्छन्। कारण त्यही, कोही नकारात्मक मान्छेसँग भेट भयो त्यो यात्रा नै असाहित जस्तो फिलिङ हुन्छ, असाहित नै हुन्छ नकारात्मक भावले कारणले गर्दा। त्यसै कारण नकारात्मक भावलाई बुझेर नकारात्मक मानिसहरूसँग सकेसम्म नभेट्ने, सकारात्मक मानिसहरूसँग भेट्ने, उनीहरूसँगको चिन्तन मनन हुन्छ भने त्यो पनि गर्न सकिन्छ। यो एउटा महत्त्वपूर्ण। अर्को के भन्दाखेरि आफूले पनि सकारात्मक सोच राख्ने, नेगेटिभ भाव आउन नदिने सकेसम्म। कहीँ कहीँ आफ्नो कुनै आफूलाई कतैबाट नेगेटिभ भाव आइरहेको छ, कतै नेगेटिभ सोच आइरहेको छ अथवा कसैको द्वेष आइरहेको छ होइन, राग द्वेषका कुराहरू आइरहेका छन् भनेदेखि त्यो कुरालाई महत्त्व नदिने, केवल सकारात्मक सोच राख्ने। त्यही सकारात्मक सोच राख्नुपर्छ बिहान उठेर भन्ने कुराबाट नै पूजाको कुरा आएको। बिहान उठ्न साथ पाञ्चायनको पूजा गर्नु भन्छन्, पाञ्चायनको पूजा गर्नु, नुहाइधुवाइ गर्नु होइन, धूपद्वार गर्नु, प्रार्थना गर्नु भगवानको भनेर भनिन्छ। यो के भने सकारात्मक सोचको लागि। हामीले भगवानको प्रार्थना गऱ्यौँ भने सकारात्मक सोच आउँछ, प्रार्थनाले सकारात्मक सोच आउँछ, पूजा गर्दा सकारात्मक सोच आउँछ होइन। पाञ्चायनको गणेशजीको पूजा होइन, गणेशको पूजा गर्दाको छुट्टै आनन्द छ। श्री गणेशाय नमः, बुद्धिका देवता होइन, मलाई सदा सर्वदा सत् बुद्धि देऊ हे गणेशजी, हे गजानन होइन। त्यस्ता गणेशको के अरे मूर्तिलाई सम्झेर, गणेशको विचारलाई सम्झेर होइन, कुनै एउटा मूर्तिमा अथवा कुनै एउटा प्रतीकमा अथवा कुनै एउटा फोटोमा होइन, आनन्दपूर्वक एउटा सफा चित्त लिएर पूजा गर्नु, गणेशजीको पूजा भयो होइन। त्यसपछि पाँचजानमा विष्णुको पूजा, विष्णुको पूजा गर्दाखेरि छुट्टै आनन्द छ होइन। भगवान विष्णु ऐश्वर्यका मालिक, सबैका पालनहार हार होइन, सबैलाई के अरे पद प्रतिष्ठा दिने, ऐश्वर्य दिने होइन, लक्ष्मी प्रदायक भगवान विष्णुको आराधना गर्नु पर्दछ, पूजा गर्नु पर्दछ। विष्णुको पूजा गर्दा के हुने हो भन्दाखेरि सकारात्मक भाव आउँछ, भगवान विष्णुको आशीर्वाद मिल्छ। त्यसै गरी शिवजीको पूजा होइन, भगवान शिवजी ज्ञानका प्रदायक गुरु, सबैका गुरु, आदि गुरु, सतगुरु भनेर भनिन्छ शिवजीलाई होइन, आदि गुरु भनिन्छ होइन। हामीलाई मोक्षदाता पनि भनिन्छ, मोक्ष गुरुबाट नै हुने हो होइन। अन्तिम मोक्ष कसले दिनुहुन्छ? शिवजीले नै दिने हो। त्यस कारण शिवजीको प्रार्थना, शिवजीको पूजा, शिवजीको ध्यान हामीलाई सकारात्मक लैजान्छ होइन। त्यस्तै शक्ति, लक्ष्मीको पूजा, कालीको पूजा, सरस्वतीको पूजा, लक्ष्मी काली सरस्वती शक्तिको पूजा होइन। शक्तिको पूजा के भने शक्ति आर्जन हुने हो आफूभित्र होइन। शक्तिले के हुने हो? हामी केही कर्म गर्न सक्दछौँ शक्ति प्राप्त भयो भने होइन। सकारात्मक शक्ति, फेरि नकारात्मक होइन। नकारात्मक शक्तिले फेरि डिस्ट्रक्टिभ गर्छ अथवा नोक्सान गर्दछ होइन। निर्माणयुक्त शक्ति प्राप्त हुनु, निर्माण गर्ने होइन, अरूको कल्याण गर्ने, आफ्नो कल्याण गर्ने, त्यस्तो शक्ति हामीलाई आउनु पर्यो। लक्ष्मीको उपासनाबाट हामीलाई शक्ति प्राप्त हुन्छ। शक्तिले हामी राम्रो कर्म गर्न सक्छौँ, कर्मबाट हामी लक्ष्मी प्राप्त हुन्छ, लक्ष्मी प्राप्त हुन्छ सुखी हुन्छ, आनन्दित हुन्छ होइन। यही कुरा हो शक्तिको पूजा, लक्ष्मी। त्यसपछि सूर्यको पूजा, भगवान श्री सूर्य नारायण नभए भने संसार केही पनि रहँदैन, केही हुँदैन। हाम्रो जीवन नै सूर्य हो। वास्तवमा सूर्य छ भने हामी छौँ, सूर्य छैन हामी छैनौँ होइन। हामीले आफ्नो जीवन के हो भनेर हामीले बुझ्ने हो भने सूर्यलाई हेर्नु, हाम्रो वास्तविक जीवन के हो त भनेर हाम्रो जीवन र सूर्यको जीवन ठ्याक्कै जोडिएको छ।
अलग छैन, एउटै छ। सूर्य समाप्त, हामी पनि समाप्त। सूर्य हुनुहुन्छ, हामी पनि छौँ। त्यस कारण सूर्यको पूजा होइन, बिहान उठ्न साथ हामी चाँडो उठ्नुपर्ने किन? भगवान सूर्य उदय हुने समयमा सुत्नु हुँदैन। भगवान सूर्य नारायण उदय हुँदाखेरि कति आनन्ददायक हुन्छ। सूर्यलाई हेर्नको लागि मान्छेहरू कोही दार्जिलिङ पुग्छन्, कोही कहाँ डाँडा डाँडामा पुग्छन्, कोही कहाँ कहाँ पुग्छन्, कति यात्रा गरिरहेका हुन्छन्, कति खर्च गरिरहेका हुन्छन्। सूर्य दर्शन, बिहानको सूर्य दर्शन कति आनन्ददायक दर्शन। त्यो आनन्द त्यसै आएको छैन, त्यहाँ दैवी ऊर्जा छ, आनन्दको ऊर्जा छ, होइन, शक्तिको ऊर्जा छ, शान्तिको ऊर्जा छ। त्यस्तो ऊर्जामय सूर्य बिहान उदय हुँदाखेरि हामीलाई आनन्द प्रदान हुन्छ, हाम्रो मन मस्तिष्कलाई स्वच्छ बनाउँछ, पवित्र बनाउँछ, होइन। त्यस्तो गर्ने भएको हुनाले सूर्यको उपासना गर्नु पर्यो, सूर्यको पूजा गर्नु। यो पाँचवटा देवताको, गणेश, विष्णु, शिव, शक्ति र सूर्य, यी पाँचैन देवता, यी पाँचै देवताको पूजा गर्नाले हाम्रो के हुन्छ भने पाँच तत्त्वले बनेको यो शरीर स्वस्थ हुन्छ। पाँचै तत्त्वमा शक्ति प्रदान हुन्छ। पाँचैन देवताले हाम्रो शरीरभित्र रहेको पाँच तत्त्वलाई शक्ति प्रदान हुन्छ, जसद्वारा हामी सकारात्मक हुन्छौँ, हाम्रो भावना राम्रो हुन्छ, हाम्रो चित्त राम्रो हुन्छ, हाम्रो मन मस्तिष्क राम्रो हुन्छ, हाम्रो शरीर स्वस्थ हुन्छ। त्यसरी पाञ्चायन पूजा। अब अहिले त पाञ्चायन पूजा गर्न मानिसले छोडिसके, कसले पूजा गर्ने? अब मानिसले महत्वै बुझ्न छोडिसके, महत्त्व नभएपछि मान्छेले पूजा गर्दैन। पूजा गर्नाले बिहान तपाईँले कमसेकम आधा घन्टा एकदम स्वच्छ मनले तपाईँले भगवानलाई सम्झेर, यी पाञ्चायन देवतालाई सम्झेर पूजा गर्नुभयो भने तपाईँको दिउँसभरि मन प्रफुल्ल हुन्छ, आनन्दित हुन्छ, आह्लादित हुन्छ, होइन, खुसी हुन्छ, प्रेममय हुन्छ। तब तपाईँ दिउँसभरि जहाँ गए पनि, अफिसमा गए पनि, होइन, कुनै ठाउँमा कर्म गर्ने क्षेत्रमा गए पनि, व्यवसायमा जाँदा पनि, होइन, जहाँ जाँदा पनि तपाईँको मन मस्तिष्क ठिक हुन्छ। अनि तपाईँले कर्म पनि ठिक गर्नुहुन्छ कि राम्रो काम गरेपछि सबै संसारले पनि तपाईँलाई फेरि पुज्दछन्, फलानाले राम्रो काम गर्दछ। किन? जसको मन मस्तिष्क नै राम्रो छ भने उसले कर्म पनि राम्रो गर्दछ, यथार्थ गर्दछ कि शान्तपूर्वक भन्छ नि, कसैले रिस उठ्यो भनेदेखि शान्त हौ, शान्त हौ भन्छ नि, शान्त भाव राख्यो भनेदेखि अब त्यहाँ विचार पनि अनन्त आउँछन् कि राम्रो विचार आउँछ, सत्य विचार आउँछ। हामीले नसम्झेका कुराहरू पनि देखा पर्दछ, हामीले बिर्सेका कुराहरू पनि सम्झाउन थाल्दछ, जसले हामीलाई काम गर्न सजिलो हुन्छ। त्यसकारण पाञ्चायनको पूजा गर्नु अत्यन्त जरुरी छ। 10-15 मिनटको कुरा हो, हामी एकछिन त्यो गर्न सक्छौँ, होइन। यसरी हामीले आफ्नो भावलाई सकारात्मक राख्नुपर्दछ। हामीले पूजा गरेनौँ भने, होइन, भाव पनि नकारात्मक राख्यौँ भने के हुने हो? नकारात्मक मान्छेलाई भेट्ने, नकारात्मक भाव राख्ने, पूजा आजामा ध्यान नदिने, स्थिर भएर बस्ने, व्यायामहरू नगर्ने, होइन, ध्यान नगर्ने, अब त्यसको जीवन के हुन्छ त भन्दाखेरि दुखी हुन्छ। अनि दुखी हुन्छ, अब अरूलाई दोष दिन्छ कि, अनि बुद्धि पनि कमजोर हुँदै जान्छ। मैले आफूले आफूले गर्दा मैले दुःख पाएको भन्दैन, उसले अरूले गर्दा दुःख पाएँ भनेर अरूलाई दोष दिन थाल्दछ, परदोष देख्न थाल्दछ। परदोष दर्शन देख्नु भनेको के हो त भन्दाखेरि त्यो आफ्नै कमी कमजोरीको कारणले परदोष दर्शन हुन्छ। आफूभित्र जब के भने मैलो छ, आफूभित्र विकार छ भनेदेखि, आफूभित्र स्वच्छता छैन भने, आफ्नो मन मस्तिष्क ठिक छैन भने, आफूले दुःख पायो भने अरूलाई दोष दिन्छ, किनकि उसको त्यो कमजोरी, किनकि उसले सुखको मार्ग देख्दैन, नदेखेपछि अरूको सुख देखेर उसलाई भित्र डाहा हुन्छ र उसले अरूलाई नै दोष दिन थाल्दछ। त्यसकारण आफू सुखी हुने मार्ग के भन्नु सकारात्मक भाव, होइन। अनि त्यस्तै अब हामीले अर्को के गर्न सक्छौँ भन्दाखेरि अर्को हामीले गर्नुपर्ने के छ भन्दाखेरि खाना। खाना त पहिलो कुरा पवित्र खानै पर्यो, होइन, बासी खानु भएन, सडे गढेको खानु भएन, होइन, पवित्र खाना खानु। तर खाना खाँदाखेरि हामीले हिजोको दिन कति बेला खाना खाएको थियो, होइन, जस्तो बिहान 7 बजे, बेलुका 7 बजे खाएको थियो कि 8 बजे खाएको थियो कि 9 बजे खाएको थियो कि कति बजे खाएको, सकेसम्म वास्तवमा बेलुका पनि चाँडै खानु जाति हुन्छ। यदि ढिलै खाइएछ भने पनि बिहान उठेपछि हाम्रा नित्य कर्महरू सबै सकिएपछि अब खाना कति समयमा खाने भन्दाखेरि अघिल्लै दिन खाएको ठ्याक्क 12 घन्टापछि, 12 घन्टापछि खानु अत्यन्त उपयुक्त। त्यसले के गर्छ भने हाम्रो पेट सफा गर्नलाई मद्दत गर्दछ। हामीले खाएको खाइ गर्दाखेरि पनि हामी रोगी हुन्छौँ, होइन। अब 12 घन्टामा खाना किन खानु पर्छ 12 घन्टा? अझ भन्ने हो भनेदेखि योगीहरूले त 16 घन्टाको डिफ्रेन्समा खान्छन्, 16 घन्टाको फरकमा खान्छ। किनकि 16 घन्टाको फरकमा खाँदाखेरि शरीरको जुन भित्र हाम्रो पेटमा जुन मलहरू छन् सबै समाप्त भइसकेका हुन्छ र हाम्रो अब शौच जाँदाखेरि पनि गएको हुन्छ र शरीरले पनि त्यो मलहरूलाई के भने सोसिसकेको हुन्छ र त्यहाँ हामीले खाएको पानीले पेट सफा पनि भइसकेको हुन्छ। दिसा पिसाब र पसिनाबाट सारा मैलहरू अथवा मल विकारहरू सबै गइसकेको हुन्छ। अब त्यसपछि तपाईँलाई केही भोक पनि जागेको हुन्छ अनि जठराग्नि पनि अलिकति केही सक्रिय भइसकेको हुन्छ। तब तपाईँले खाना खाँदाखेरि तपाईँ स्वस्थ हुनुहुन्छ। चुपुर चुपुर खाइरहने मान्छे कहिले पनि स्वस्थ हुन सक्दैन, उसको आयु छोटो हुन्छ। त्यस कारणले चुपुर चुपुर खानु हुँदैन, 12 घन्टाको फरकमा खाने। अब बिमारी छ, बच्चा छ, होइन, अशक्त छ, बुढाबुढी छ, खप्न सक्दैन भने उनीहरूलाई फेरि अलग नियम लागू हुन्छ।
होइन, उनीहरूलाई चाहिँ दिनुपर्ने स्थिति हुन्छ। तर सक्षम व्यक्तिको लागि 12 घन्टादेखि 16 घन्टाभित्रमा हामीले बिहान खाना खाने, अघिल्ला दिनको हिसाब, होइन। अनि त्यसपछि अर्को कुरा के छ भन्दाखेरि घरको सरसफाइ मूल कुरा यो हो। तपाईँको आफू सुत्ने ओछ्यान, होइन, सफा हुनु पर्यो, बेला बेलामा धुनु पर्यो, आफूले लगाउने लुगा, होइन, आफूले आफ्नो शरीर स्वच्छता र घर वरिपरिको वातावरण सफा राख्नु पर्यो, होइन। बडार कुँडार सफा भयो, वरपर सफा भयो भने हाम्रो मन मस्तिष्क पनि सफा हुन्छ, मनमा चित्त सफा आनन्द फिलिङ हुन्छ। त्यसकारण सफाइ हुनु पर्यो, सफा रहन सिक्नु पर्यो। जति हामी सफा हुन सक्यो, हामी आफू मात्रै सफा भएर भयो, घर वरिपरिको वातावरण पनि अत्यन्त स्वच्छ र सफा हुन जरुरी छ। जति वरपरको वातावरण सफा भयो त्यति स्वच्छ वायु पनि आउने हो। नभए भने वरपर वातावरणमा खराबी छ भने त्यही वायु हाम्रो घरभित्र छिर्दछ। त्यसकारण घर वरिपरि स्वच्छ वायु बनाउनको लागि सरसफाइ हुनु पर्यो। यसमा पनि हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। सरसफाइ नगरेर चुप लाएर अब बस्ने हो भनेदेखि त्यो पनि के हुन्छ भन्दा नकारात्मक हुन्छ र हाम्रो जीवनको लागि ठिक हुँदैन। अब मैले यहाँ धेरै कुराहरू भने, यसबाट धेरै मानिसलाई फाइदा पुग्दछ। यहाँहरूले यसलाई के अरे सहज रूपले लिनुभयो, यसलाई आफ्नो नित्य कर्मको रूपमा लिनुभयो भने तपाईँ हाम्रो जीवन अत्यन्त सफल हुन्छ, होइन, सुखी हुन्छ, स्वस्थ शरीर पाइन्छ। नभए भने हामी दुखी हुन्छौँ, रोग लाग्दछ, होइन। अब बिहान उठ्न साथ हामी चुप लाएर बस्यौँ, होइन, स्वच्छ वायु लिएनौँ, अलिकति एउटा फ्रेस ठाउँमा निस्केनौँ, होइन। मान्छे प्रायः जस्तो बाहिर निस्किन्छन् नि बिहान पख, कारण यही हो। अर्थात् केही गर्न नसके पनि स्वच्छ वायुमा निस्क्यो भने कमसेकम स्वच्छ के अरे अक्सिजन त हाम्रो मन मस्तिष्कमा जान्छ र केही समय एकछिन भए पनि अलिकति प्रफुल्लित त हुन्छ नि। त्यो कारणले पनि मानिस बिहान बाहिर निस्किन्छ र केही गर्न सकिएन भने पनि कमसेकम 10-15 मिनट बाहिर निस्केर कुनै अथवा मन्दिरहरूमा जाने, होइन, त्यहाँ दर्शन गर्ने देवताको, कुनै एउटा देवताको दर्शन नित्य त्यो गर्ने भने अझ राम्रो, होइन। तर अब नित्य गर्ने भनेर त्यसलाई हेबिचुअल बनाएर बिमारी भएको बेलामा पनि जाने गर्नु हुँदैन, होइन। अब के भने आफूलाई सहज अवस्था भएको बेलामा कुनै नजिकैको कुनै मन्दिर छ भने त्यहाँ गएर हामी दर्शन गरेर आउनु पनि सक्छ। यो पनि अत्यन्त राम्रो बानी व्यवहारमा पर्दछ। सकेको बेला, अशक्त बेलामा त्यो गर्न जरुरी छैन। त्यसकारण हाम्रो जीवनमा बिहान उठ्दाखेरि गर्न हुने र गर्न नहुने कुराहरू यहाँहरू समक्ष मैले राखेँ, होइन। यहाँहरूले यसलाई पालन गर्नुभयो भने अत्यन्त यहाँ सुखी हुनुहुनेछ। यहाँहरू मात्रै होइन, सबैको लागि हो नियम। यो मेरो लागि पनि, म पनि आफू यसमा अभ्यास गरिरहेको छु, होइन। कति सकिन्छ गरिन्छ, जसद्वारा नै हामीलाई सुखी हुन्छ, सुखी वातावरण मिल्छ, सुखको दिन आउँछ, होइन, स्वस्थ शरीर मिल्छ, मन मस्तिष्क ठिक हुन्छ, भगवान प्रसन्न हुनुहुन्छ भनेदेखि त हामीले किन नगर्ने? हाम्रो जीवन भनेको वास्तवमा एक किसिमले गतिशील जीवन हो। चुप लाएर बस्नु पनि, चुप लाएर बस्यो भने के हुन्छ? सुगरको बिमारी हुन्छ, होइन। त्यस्तै अनेक बिमारीहरू आउला। अहिले सबैभन्दा डेन्जर के हो त भन्दाखेरि खतरनाक रोग के हुन्छ? सुगर भएको छ। सुगर के हुन्छ भने जो मान्छे धेरै बस्दछ, जो अल्छी छ, जो काम गर्दैन, होइन, जो हिँड्दैन, जो शारीरिक एक्टिभिटी गर्दैन अथवा क्रियाकलाप वा व्यायाम गर्दैन र खाना चाहिँ के तपाईँको प्रोटिन बढी खान्छ, होइन, खानपिनमा ध्यान दिँदैन, खाना चाहिँ मिठो खानुपर्छ, धेरै खानुपर्छ, तर व्यायाम गर्दैन, हिँडडुल गर्दैन, शरीरलाई सक्रिय गर्दैन भनेदेखि त्यस्ता व्यक्तिहरू के हुन्छन् भनेदेखि अन्तमा गएर सुगरको बिमारीमा परिणत हुन्छन्। अब सुगर भएपछि के हुन्छ भन्दाखेरि तपाईँको किडनी फेल हुन सक्छ, मस्तिष्क फेल हुन सक्छ, होइन। र कुनै पनि बेला तपाईँको के अरे इन्जेक्सन नलिकन नबाँचिने अवस्थामा पुग्न सकिन्छ। त्यस्तो गम्भीर अवस्था हुन्छ। जे वायु खानु हुँदैन, होइन, गुलियो पदार्थ खानु हुँदैन, कार्बोहाइड्रेट खानु हुँदैन। अब कति गम्भीर अवस्थामा पुगिन्छ सुगर भयो भने, होइन। त्यसकारण सुगरबाट बच्नको लागि, सुगर जस्तो भयानक रोगबाट बच्नको लागि, होइन, अनि त्यस्तै अरू धेरै रोगहरू छन्। तपाईँको चुप लाएर बस्दाखेरि लाग्ने रोग, अल्छी भएर हुँदाखेरि लाग्ने रोगहरू धेरै छन्, होइन। अब यस्ता रोगबाट बच्नको लागि हामीले नित्य अनुष्ठान गर्ने पर्छ। यसलाई अनुष्ठान भन्दछ, बिहानको अनुष्ठान, होइन। अब अहिले कोरोनाको जुन समस्या छ संसारमा, सरुवा रोगको समस्या हो। कोरोना भनेको सरुवा रोग, यो कुनै गम्भीर रोग पनि होइन र यसलाई के अरे नेग्लिजेन्स गर्ने कुरा पनि होइन र यसलाई अलर्ट हुनै पर्दछ, हामी सजग हुनै पर्दछ, होइन। तर यसले हामीलाई समाप्त गर्दैन, तर सजग हुनु। र सरुवा रोग हामीलाई कोरोना मात्रै धेरै रोगहरू, सरुवा रोगहरू हाम्रो समाजमा हुन्छ, त्यसबाट हामी बच्नै पर्दछ। सरुवा रोगबाट बच्नको लागि चाहिँ हामी पवित्र हुनुपर्दछ, पवित्रतालाई ध्यान दिनुपर्दछ, होइन। हामी के अरे डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्ने कुरा आइरहेको छ अहिले, होइन। दूरी मेन्टेन गर्नुपर्दछ भनेको छ। यी इत्यादि कुरा हामी सर्वरोगबाट पनि हामी बच्न सक्दछौँ यदि हामीले दैनिक आफ्नो नियम र अनुशासनमा रह्यौँ भने। लापरवाही गऱ्यौँ भने के हुन्छ भन्दाखेरि लापरवाहीको फल दुःखदायी हुन्छ। लापरवाही अब रोगमा मात्रै होइन, हरेक कुरामा लापरवाहीले हामी असफल हुन्छ। व्यवसायमा लापरवाहीले आर्थिक तहस नहस हुन्छ, होइन। जीवनको लापरवाहीले स्वास्थ्यको तहस नहस हुन्छ, होइन। अनिखेरि देशको जुन शासन सत्तामा बस्नेहरूले लापरवाही गरे भने के हुन्छ?
देश समाप्त हुन्छ। त्यस कारणले समाजमा, देशमा, शरीरमा, परिवारमा हामीले कुनै पनि कुरामा लापरवाही गर्नु हुँदैन। हरेक कुरामा सजग भएर सजगतापूर्वक जीवन जिउनु पर्दछ। आफू पनि लापरवाही नगर्ने र अरूलाई पनि लापरवाही गर्नलाई प्रेरणा नगर्ने, सदा सजग रहने, बुद्धिमानीपूर्वक काम गर्ने, होइन, आफ्नो नित्य कर्मलाई नछोड्ने, नियम अनुशासनमा रहने। यही नै वास्तविक जीवनको कर्तव्य हो, जसलाई धर्म भनेर पनि भनिन्छ। हामी धर्म भनेर विभिन्न अर्थमा लिन्छौँ। धर्म के हो त भन्दा हाम्रो जीवनको अनुशासन, जीवनको ठिक अनुशासन हामीले गर्यौँ भने हामीले धर्मलाई अपनायौँ, हामीले जीवनलाई लापरवाही गर्यौँ भने हामीले धर्मलाई छोड्यौँ, होइन। जीवनलाई लापरवाही, व्यवसायलाई लापरवाही, शासन सत्तामा लापरवाही, होइन, हरेक कुरामा हामी लापरवाही गर्नु भनेको हामीले धर्मलाई छोड्यौँ। अहिले हामी यो धर्मको विषयमा विभिन्न विवाद छ, होइन। राज्यले धर्म मान्नु हुँदैन भन्ने कुरा पनि छ। राज्य के कुरा? राज्यले, राज्यमा बस्ने नेतृत्वले त सबैभन्दा बढी धर्मलाई पालन। धर्म भनेको अनुशासन हो। हामी जथाभावी तर्क वितर्क गर्ने कुरा होइन। धर्म भनेको चरित्र हो, मानव चरित्र हो, मानवको नैतिकता हो, होइन। नीतिमा बस्नु नै धर्म, नीतिप्रति प्रीति गर्नु नै धर्म, नीतिलाई सच्चरित्रमा बदल्नु नै धर्म, चरित्रवान हुनु नै धर्म। त्यो दृढता, त्यो विश्वास, त्यो श्रद्धा हामीभित्र हृदयमै छ भने मात्रै हामी ठिक तरिकाले पालन गर्दछौँ। त्यसकारण धर्ममा रहौँ, चरित्रमा रहनु, नीतिवान हुनु, चरित्रवान हुनु, होइन, नैतिकतालाई ख्याल गर्नु नै यो सबै धर्मका पक्ष एउटै कुरा हो। तपाईँ धर्म भन्नुहोस्, चरित्र भन्नुहोस्, अनुशासन भन्नुहोस्, एउटै कुरा हो। मान्छेको के अरे विभिन्न भावनाले, विभिन्न सोचले, विभिन्न तर्क वितर्कले, मानिस तर्ककै स्वरूप त छ नि, खालि तर्कै मात्रै त गर्न जानेको, उसले भावना हृदय जानेको छैन, तर्क मात्रै जानेको छैन, किनकि तर्क बाहिर छ, हृदयभित्र छ। तर्कले हृदयलाई छोप्छ। हृदय भनेको प्रेम, श्रद्धा, त्यो श्रद्धा प्रेम नै धर्म। तर्क के हो त? तर्क भ्रम हो। यो ठिक हो कि त्यो ठिक, ऊ ठिक हो कि यो ठिक, अब यहाँ भ्रम हुन्छ। तर्कमा के हुन्छ? भ्रम हुन्छ। बुद्धिमा के हुन्छ? भ्रम हुन्छ। हृदयमा के हुन्छ? प्रेम हुन्छ, श्रद्धा हुन्छ। त्यसकारण हामी श्रद्धामा जाउँ, प्रेममा जाउँ, खुसीमा जाउँ, आनन्दमा जाउँ, अनुशासित जीवन जिउँ। त्यही नै मूल धर्म हो, मूल मर्म जीवन। यति भन्दै यहाँहरू समक्ष बिदा चाहन्छु। आजलाई यति नै, विश्राम। ओम शान्ति शान्ति शान्ति। धन्यवाद।